यसरी कार्यक्रम होला गर्नु पर्ला भन्ने कहिले लागेको पनि थिएन। 2049 सालमा हो पहिलोपटक मैले उहाँलाई भेटेको। हामीहरू भर्खर एसएलसी दिएर अमृत साइन्स क्याम्पसमा आएका थियौँ। प्रदीप पौडेल मभन्दा एक ब्याच सिनियर हुनुहुन्थ्यो। प्रदीपजीहरू हामीहरू सँगसँगै नेपाल विद्यार्थी सङ्घको राजनीति गर्ने बेलामा मुकुन्द दाई र अरू थुप्रै सिनियर दाईहरू हुनुहुन्थ्यो। त्यो बेलामा अमृत साइन्स क्याम्पस नेपाल विद्यार्थी सङ्घ अनेरा सोबिउको त्यतिखेरको समयमा धेरै झडपहरू पनि भइरहेको थियो र विद्यार्थी राजनीतिको माहौल पनि त्यस्तै थियो र त्यो बेलामा एकदमै धेरै ठुलो भरोसा जस्तो मुकुन्द दाई लाग्थ्यो। मैले अस्ति पनि भाइहरूलाई भेट्दाखेरि भने मैले पहिलोपटक मुकुन्द दाईलाई देख्दै गर्दाखेरि मैले जस्तो देखेको हुँ, उमेरको हिसाबले त कति वर्ष पार भयो, तर मैले पछिल्लो समयसम्म मुकुन्द दाईलाई देख्दै गर्दा पनि मलाई त्यो एउटै खालको मान्छे, जति पहिलोपल्ट देख्दै गर्दा मेरो जे इमेज थियो, अघि कसले चर्चा गर्नु बाघ जस्तो भनेको जस्तो, पछिल्लो समयसम्म भेट्दै गर्दा पनि मैले काहीँ कुनै फरक देखेन। जिम्मेवारीहरू फरक भयो होला, तर मुकुन्द दाईको त्यो नेचर चाहिँ हक्की स्वभावको मान्छे, आफूलाई लागेको कुरामा कुनै त्यसको धेरै हिसाब किताब नगर्ने, लेखाजोखा नगर्ने, एकदम अनेस्ट, जहाँ आफू लाग्यो लागिराख्ने र धेरै कुराको लप्पन छप्पन त्यो खुरापात गर्ने, षड्यन्त्र गर्ने, जालजेल गर्ने कुराहरूका सन्दर्भमा चाहिँ धेरै आफूलाई पर राख्ने। जुन बेलामा उहाँलाई जसरी चिनियो पछिल्लो समयसम्म त्यसरी नै मैले मुकुन्द दाईलाई देखेँ पाएँ। उहाँ सङ्गठनको सन्दर्भमा पनि काठमाडौँ जिल्लाको एउटा निर्वाचन क्षेत्रको क्षेत्रीय सभापति एकपटक निर्विरोध सर्वसम्मत, एकपटक त्यत्रो प्रचण्ड बहुमतका साथ निर्वाचित हुने अवस्थाले नै पनि सङ्गठन कौशलता, उहाँको नेतृत्व, स्वीकार्यताको कुरा आफैमा त्यो प्रमाण हो। पुनर्निर्वाचित हुने कुरा एकदमै गाह्रो हुन्छ, त्यसमाथि पनि वडा अध्यक्ष, किन यति धेरै अपेक्षा हुन्छ र मान्छेले यति धेरै ठाउँमा घाउचोट लागेको हुन्छ, अपेक्षा पुरा नहुन साथै मान्छे रिसाउने एकदमै धेरै गाह्रो हुन्छ। र त्यस्तो ठुलो वडाबाट त्यो पनि त्यस्तो प्रतिकूलताको बिचमा रिइलेक्टेड भएर मुकुन्द दाईको जनमानसमा के छाप थियो भन्ने कुरा त्यसबाट त्यो आफैमा त्यो कुराको प्रमाण हो। त्यो नेपाली कङ्ग्रेसको पार्टीको ठाउँबाट हेर्दाखेरि एकदमै धेरै ठुलो रिक्तता भएको छ। हामी कहिलेकाहीँ शोक व्यक्त गर्न जाँदै गर्दाखेरि उमेर पुगिसकेको व्यक्तिहरू बित्नु हुँदाखेरि पनि हामी यो कर्टसी हामी के राख्छौँ भने शोक मन्तव्यमा वक्तव्यमा लेख्दाखेरि अकल्पनीय असामयिक भनेर भन्छौँ। कतिपय कुरा असामयिक हुँदैन, अकल्पनीय हुँदैन, किन लामो रोग लागेको हुन्छ वा कतिको उमेर पुगेको हुन्छ। मुकुन्द दाईको हकमा दुइटै कुरा भएन, यो एकदमै अकल्पनीय पनि भयो, आकस्मिक पनि भयो, असामयिक पनि भयो, जसको कारणले गर्दाखेरि एक ठुलो रिक्तता नेपाली कङ्ग्रेसको सङ्गठनले महसुस गरेको छ। एक प्रकारले त मुकुन्द दाईको करियर भर्खर सुरु भइरहेको थियो। 7 नम्बरमा अब नेपाली कङ्ग्रेस काठमाडौँको नेतृत्व गर्न सक्ने, 7 नम्बरको जनताको त्यहाँको नेतृत्व गर्न सक्ने, 7 नम्बर भनिसकेपछि अब त्यो मुकुन्द दाई केही वर्ष त्यो उहाँले सञ्चालन गर्नुहुन्छ, उहाँले चलाउनुहुन्छ भन्ने कुरा त्यहाँ बस्ने साथीहरूलाई पनि थियो, जिल्लाको नेतृत्वलाई पनि थियो, हामीलाई पनि थियो, सबैलाई पनि थियो। र ठुलो रिक्तता उहाँ नहुँदै गर्दा सृजना भएको छ। र हामी यो अस्ति अघि पनि साथीले चर्चा गर्नुभयो, यो उहाँले के कति आर्जन गर्नुभएको रहेछ भन्ने कुरा मैले दिन अस्पतालमा पछि म सभागृहमा आएँ, त्यो अन्त्येष्टिमा पनि पछिसम्म पनि बसेँ। पशुपतिमा बस्दै गर्दाखेरि मैले जुन खालको साथीहरू त्यहाँ देखेँ, म धेरै ठाउँ गइरहेको हुन्छु, अन्त्येष्टिमा नेपाली कङ्ग्रेसको मान्छेहरू मात्रै होइन, जुन खालको त्यहाँ नरनारीहरूको उपस्थिति देखेँ त्यसले उहाँले कति आर्जन गर्नुभएको रहेछ भन्ने कुरा यसले देखाउँछ, दर्शाउँछ। परिवारले त्यही कुरालाई नै पुँजीको रूपमा लिनुपर्छ भन्ने म ठान्दछु। यद्यपि परिवारले गुमाएको कुराको हामी त्यो अनुमानै लाउन सक्दैनौँ, त्यो ठाउँमा बसेर हामी सोच्न पनि सक्दैनौँ। भाउजूले गुमाउनु भएको कुरा, छोराले गुमाउनु भएको कुरा, उहाँलाई दाह संस्कार गरिरहेको बेलामा म बुवासँगै बसिरहेको थिएँ। त्यो बेलामा त्यो जवान छोरा गुमाउँदै गर्दाखेरि बुवाले के महसुस गरिराख्नु भएको थियो होला भन्ने कुराको हामी त्यसको बारेमा अनुमान पनि लाउन सक्दैनौँ। ठुलो रिक्तता भएको छ। यद्यपि हामी सबैको सम्मान हिजो पनि थियो र सधैँभरि मुकुन्द दाईसँग यो परिवारसँग रहिरहेको छ। परिवारलाई एउटा सधैँ मैले परिवारलाई, आफन्त नजिकका साथीहरूलाई शनिबारको अघि पनि कुरा भयो, शनिबार नै अस्पताल लान पाएको भए, 2 दिन अस्पताल अगाडि लान पाएको भए वा फरक अस्पताल लानु पाएको भए, फरक ठाउँ उपचार गर्न पाएको भए, अलिकति फरक यो कुराहरू भएको भए भन्ने कुराको सधैँभरि त्यो थकथकी रहन्छ होला नै। मलाई पनि पर्सनल्ली चाहिँ म भएर के हुने त होइन, तर पनि मैले काठमाडौँ बाहिर रहिरहेको र साथीहरूले खबर गर्दाखेरि म आउँछु आउँछु भन्दै गर्दा जुन दिन आज जाने दाइलाई भेट्न भनेर जाने दिन अनफर्चुनेटली म जतिखेर अस्पताल जाने भनेर सोचेर अस्पताल जाँदै गर्दाखेरि मुकुन्द दाइले बिदा गर्न मात्र गएको जस्तो भयो। त्यसले 2 दिन 3 दिन अगाडि गएको भए कम्तीमा चाहिँ जुन साथीहरूले अनुभव गर्नुभयो लास्ट स्टेजमा पनि उहाँलाई भेटेको कुरा गरेको सायद त्यो गर्न पाइनँ भन्ने कुरा व्यक्तिगत रूपमा त्यो थकथकी मसँग रहने नै भयो। म खालि अन्तिममा यति मात्र परिवारलाई हामी सबैको तर्फ स्वभावजी अहिले भर्खर आएर बोलेर जानुभयो। सिङ्गो नेपाली कङ्ग्रेस काठमाडौँले मात्र होइन, सिङ्गो नेपाली कङ्ग्रेस छोराहरू सार्थक सन्देशले अब पछि थाहा पाउँदै जान्छन् कि मुकुन्द दाई पूर्वदेखि पश्चिमसम्म त्यो जेनेरेसनको यति धेरै मान्छेहरू छ कि म पोखरामा गएर 15 दिन जति बसेको छु उहाँसँग यो महासमितिको बैठकको बेलामा। त्यतिखेर सरस्वती क्याम्पसको, पब्लिक युथको, पिपल्सको, त्रिचन्द्रको हामीहरू एकै ठाउँ गएका थियौँ। त्यो यहाँ छ, नेपालभन्दा बाहिर यो अहिले पछिल्लो समयमा त काठमाडौँमा स्थानीय राजनीतिमा बढी केन्द्रित भएको हुनाले गर्दाखेरि बढी यहाँको स्थानीय समुदायसँग नै बढी हिमचिम भयो परिवारको सदस्यहरूको। तर मुकुन्द दाईले आर्जन गरेको उहाँलाई मन पराउने मान्छेहरू देशैभरि छ। ठुलो कुरा उहाँले आफूले छोटो समयमा उहाँले आर्जन गरेर जानुभएको छ। परिवारले त्यसलाई ठुलो त्यो कुरामा गौरव गरोस्। हाम्रो साथ सधैँभरि यो परिवारसँग हाम्रो आफ्नो साथ, हाम्रो सङ्गत, सहकार्य, सहयात्रा रहन्छ भन्ने मेरो तर्फबाट यो भावना राख्दै म फेरि एकपटक मुकुन्द दाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बुवा, कविता भाउजू, सिङ्गो परिवार, दाई, भाइ, छोराहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै नेपाली कङ्ग्रेसका देशभरिको 8 लाख नेपाली कङ्ग्रेस पार्टीको सदस्यहरूको तर्फबाट, हाम्रो सिङ्गो परिवारको तर्फबाट हाम्रो परिवारको एउटा कर्मठ साथी गुमाएकोमा यो क्षणमा मेरो आफ्नो तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट दाईलाई वैकुण्ठवास होस् भन्ने कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारमा समवेदना टक्राउन चाहन्छु। धन्यवाद। जय।